हेलो गाइस, नमस्ते। म प्रेम बहादुर तामाङ। म चाहिँ आज तपाईँहरूको माझ एउटा छोटो मिठो भिडियो बनाउन गइरहेको छु र जुन भिडियो हो मेरो पासपोर्टको विषयमा छ। मेरो पासपोर्ट मसँग थियो, मतलब सबैको पासपोर्टैसँग हुन्छ, अहिले चाहिँ अब कम्पनीमा राख्न पाइँदैन नि त, मसँग थियो। अनि मेरो साथी चाहिँ उदयपुर गाईघाटको थियो है। साथी मसँग मेस पार्टनरमा खाने साथी। अनि ऊ चाहिँ अब छुट्टीमा घर जाने भन्ने कुरो भइसकेपछि सामान किन्न मार्केटतिर लागेँ। मार्केट किन्दै जाँदा सामान धेरै भयो। सामान धेरै भइसकेपछि चाहिँ नअटेपछि मैले मेरो लगेज दिएँ। मेरो लगेजमा भएको कपडाहरू निकालेँ, निकालेर अनि अलिअलि डकुमेन्टहरू थियो त्यो निकालेर दिएँ। तर मलाई पासपोर्ट छ भनेर मलाई यादै भएन होइन। अनि अब घर गइसकेपछि कमब्याक चाहिँ नहुने भयो कम्पनीमा, किनकि उसको घरमा समस्या भएर ऊ चाहिँ घरै बस्नुपर्ने भयो। अनि मेरो पासपोर्ट चाहिँ उदयपुर गाईघाट बजारबाट पनि एक दिन जति लगभग टाइम लाग्थ्यो। तनाव भयो मलाई होइन। तनाव भइसक्यो, नयाँ पासपोर्ट फेरि मेरो होइन, भर्खरै मैले 2024मै रिन्यू गरेको थिएँ। तनाव बनाऊँ, हरायो भने नयाँ बनाऊँ भने अब पुलिस केस गर्नुपर्ने के के त त्यो झन्झट हुन्छ नि त। अहिले अब अनलाइन सिस्टम छ, अनलाइनमा फर्म भर्नु पऱ्यो, वेटिङमा राखिदिन्छ नि त। अनि त्यही भएर टेन्सन थियो। एक दुईजनालाई मैले कुरा पनि गरेको थिएँ, मेरो पासपोर्ट चाहिँ यस्तो यस्तो ठाउँमा छ र कसरी चाहिँ मैले अब कतार लिएर आउने भन्दाखेरि एक दुईजना साथीहरूले मान्छेको थ्रुबाट ल्याउन सकिन्छ, अहिले त अब कतार कतिजना जाने आउने भइरहेको हुन्छ भन्दाखेरि त्यो ठाउँको मान्छे नपाइने फेरि बुझ्दै जाँदा अनि त्यो चाहिँ मैले चिनेको थिएँ। हामी चाहिँ अब आरएसपी ग्रुपमा नै भेट भएर चिनेको साथी सञ्जीव कोतवाल विषयमा सुनाउँदा चाहिँ मैले चाहिँ खासमा चाहिँ उहाँलाई चाहिँ के भनेको थिएँ भने कल गरेँ, अनि कल गरेर पासपोर्ट अब नयाँ बनाउन के गर्नुपर्छ, मेरो पासपोर्ट त हरायो भनेर मैले भन्दा हराएको पासपोर्ट बनाउन यस्तो यस्तो गर्नुपर्छ भन्ने आइडिया दिएँ मैले होइन। हरायो भनेर, किनकि मेरो त खास त हराएको त होइन नि त, साथीले लिएर गएको थिएँ। साथी अब कम्पनीमा नआउने भएपछि मेरो पासपोर्ट त्यही हुने भयो। अनि मैले साथीलाई चाहिँ भने मेरो पासपोर्ट चाहिँ खास यस्तो यस्तो भएको हो। साथीलाई चाहिँ मैले घर जाने बेला लगेज दिएर पठाउँदा चाहिँ मेरो पासपोर्ट गएछ त्यहाँ होइन, उदयपुर गाईघाट बजारबाट पनि अलि माथि पाहाडतिर कहाँ हो एक भइसकेपछि उहाँले भन्यो ल एकजना सर आउँदै हुनुहुन्छ, हाम्रो कमल वाग्ले सर, मैले यहाँ फोटो हालेको छु है, 22 तारिक यस्तै कति तारिक आउँदै हुनुहुन्छ, उहाँको हातमा पठाइदिने भन्ने कुरा भयो होइन। साथीलाई, मेरो पुरानो साथीलाई कन्ट्याक्ट गरेँ। अनि घरबाट चाहिँ गाईघाट बजार आउनलाई कति टाइम लाग्छ, तपाईँले चाहिँ गाईघाट बजारसम्म चाहिँ मेरो पासपोर्ट चाहिँ लिएर आइदिनु पर्ने भयो। त्यहाँबाट चाहिँ अब एकजना हाम्रो सरले चाहिँ रिसिभ गरेर लिएर आउनुहुन्छ भनेर चाहिँ साथीसँग कन्ट्याक्ट भएपछि साथी र साथीको गाउँबाट चाहिँ एउटा बस लाग्दो रहेछ बजारमा आउने, एक दिनमा एउटा। अनि बसमा हालेर पठाइसकेपछि बजारमा फेरि साथीको भान्जी थियो होइन, भान्जी थियो, अनि भान्जीले रिसिभ गरेर राखेँ। मैले यता मेरो हाम्रो सञ्जीव सरलाई फेरि कन्ट्याक्ट गरेँ। उहाँ मेरो साथीले चाहिँ गाईघाट बजारमा चाहिँ मेरो पासपोर्ट झारिसक्यो, अब त्यहाँबाट चाहिँ तपाईँले कसरी हुन्छ अब सर। उहाँले फेरि हाम्रो कमल वाग्ले सरलाई फोन गरेँ। अनि सरलाई फोन गरिसकेपछि अनि सरले चाहिँ अब एक दुई दिन वेट गर्नु, त्यसपछि आउँछ भन्ने कुराहरू भइसक्यो। 31 तारिक कति तारिक, आजभन्दा लगभग एक महिना पहिला हो है, मेरो पासपोर्ट चाहिँ एक महिना पहिला आएको, भिडियो चाहिँ म अहिले बनाउँदैछु। हाम्रो सरले रिसिभ गरिसकेपछि अनि मलाई ढुक्क भयो, ल है अब तपाईँको पासपोर्ट भेटेँ, मैले रिसिभ गरिसकेँ, म अब कतार आउँदैछु, कतार आएपछि दिउँला भन्ने कुरा भयो। त्यसपछि ढुक्क मैले यहाँ राखेको छु। उहाँले चाहिँ मेरो पासपोर्ट रिसिभ गर्नुभयो नेपालमा, नेपालबाट रिसिभ गरेर कतार लिएर आउनुभयो र सञ्जीव सर जानुभयो उहाँसँग। अब मैले चाहिँ चिन्जान खासै थिएन कमल सरसँग, अनि हाम्रो कोटवाल सरले चाहिँ चिन्नुभएको थियो, सञ्जीव सरले। उहाँ जानुभयो, उहाँले रिसिभ गर्नुभयो मेरो पासपोर्ट, अनि मलाई फोटो खिचेर पठाउनु भयो, फोटो पनि पठाउनु भयो। अनि ढुक्क भएँ, मेरो पासपोर्ट अब आइपुग्यो भनेर हातमा पठाइदिनु भयो। पठाइदिनु भयो भन्दाखेरि किन समीर सर र म चाहिँ एउटै मार्केटमा काम गर्ने हो क्या। समीर सरको फोटो पनि यहाँ छ है। र उहाँले चाहिँ हाम्रो कोटवाल सरले चाहिँ समीर सरको हातमा दिएर अनि समीर सरले चाहिँ मैले काम गर्ने मार्केटमा लिएर आउनुभयो, किनकि उहाँ र म चाहिँ एउटै मार्केटमा काम गर्छु नि त, बिहान हामी भेट भइहाल्छ। तपाईँ कहाँ हो भनेर म चाहिँ पेन्ट्रीमा नास्ता गर्दै थिएँ, अनि म सर पेन्ट्रीमा हो भने, अनि उहाँले मलाई चाहिँ पेन्ट्रीमा लिएर आएर मेरो पासपोर्ट मेरो हातमा दिनुभयो। यहीको विषयमा चाहिँ मैले एउटा यो भिडियो बनाएको हो र विशेष गरी धन्यवाद हाम्रो कोटवाल सर, सञ्जीव कोटवाल सर, नेपालबाट मेरो पासपोर्ट रिसिभ गरेर कतारसम्म ल्याइदिनु हुने कमल वाग्ले सर, आरएसपी ग्रुपमा चाहिँ चिनजान भएर चाहिँ धेरै फाइदा भयो मलाई हाम्रो कोटवाल सर र हाम्रो समीर सरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको तिनजनाको थ्रुबाट चाहिँ मेरो नेपालबाट पासपोर्ट एक रुपियाँ पनि खर्च नगरिकन कतार आइपुगेको छ है। तिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू तिनजनाले गर्दा र कतारमा आएर तपाईँहरू तिनजनालाई चिनेको फाइदा चाहिँ मलाई आज यो भएको छ, मेरो एक रियाल पनि खर्च नभइकन मेरो पासपोर्ट नेपाल टु कतार आइपुगेको छ। साथीले जुन निभाउनु पर्ने कुराहरू पनि निभाइदिनु भयो, एकदमै एकदमै मेरो हृदयदेखि नै धन्यवाद छ तपाईँहरूलाई। पासपोर्टको विषयमा चाहिँ भिडियो किन बनाएको भन्दाखेरि यो इम्पोर्टेन्ट चिजहरूलाई चाहिँ सम्हाल्नु होला, सम्हालेर राख्नु होला। मैले चाहिँ बिर्सेर होइन साथीलाई लगेज दिँदाखेरि गाईघाट नेपाल पुगेको थिएँ। मेरो लगभग 7-8 महिनापछि कतार आएको हो। मुख्य कारण चाहिँ के छ भने तपाईँहरूले पनि आफ्नो पासपोर्टहरू हुन्छ, आफ्नो डकुमेन्टहरू चाहिँ एकदमै सम्हालेर राख्नु होला। र किनकि हामी रुम चेन्ज भएको बेला, साथीहरूसँग ब्याग चेन्ज भएको परेको बेला चाहिँ हाम्रो पासपोर्ट पनि चेन्ज हुन्छ।
यही विषयमा आज मैले यो भिडियो बनाएको। तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला र कहाँ कहाँदेखि हेरिरहनु भएको छ तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र लागि भने म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि भने धेरै धेरै धन्यवाद सबलाई। Bye bye.